नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज नेपालको धितोपत्र बोर्डको अध्यक्ष चाहिँ को चाहिँ थिए र नेपालको धितोपत्र यात्रा चाहिँ कहाँबाट कहिलेबाट सुरुवात भएको थियो र कस्तो अवस्थामा चाहिँ अहिले धितोपत्र बोर्ड चाहिँ अहिलेको अवस्थासम्म आएको छ भन्ने कुराहरू एउटा इतिहासको बारेमा चर्चा गरौँ। र यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। नेपालको पुँजी बजार धितोपत्रको इतिहास अपेक्षाकृत छोटो भए तापनि यसको विकासक्रम निकै महत्त्वपूर्ण र रोचक रहेको छ। नेपालको आर्थिक विकास, निजी क्षेत्रको विस्तार र लगानीको संस्कृतिको विकाससँगै धितोपत्र बजारको महत्त्वपूर्ण भूमिका खेलेको छ। र यसमा नेपालको धितोपत्रको इतिहास कहिलेबाट सुरुवात भयो र कम्पनीमा को को संलग्न थिए र धितोपत्र बोर्डका अध्यक्ष को थिए भन्ने बारेमा विस्तृत चर्चा तपाईहरुमाझ म प्रस्तुत गर्दछु। र नेपालमा धितोपत्र बजारको औपचारिक सुरुवात विक्रम सम्वत 2033 सालमा सन् 1976मा भएको मानिन्छ र यो समयमा सरकारले सेक्युरिटिज एक्सचेन्ज सेन्टरको स्थापना गर्यो र यसको उद्देश्य देशभित्र पुँजी सङ्कलन गर्ने र उद्योग तथा व्यवसायमा लगानी बढाउने र आर्थिक गतिविधिलाई सुदृढ बनाउने थियो। र त्यो बेला पनि नेपालको अर्थतन्त्र मुख्यतः कृषिमा आधारित रहेको थियो। औद्योगिक तथा विकास संरचना अझै पनि प्रारम्भिक चरणमै रहेका थिए भने त्यसैले धितोपत्रको अवधारणा पनि नयाँ थियो। र सेक्युरिटिज एक्सचेन्ज सेन्टर स्थापना हुँदा सुरुका केवल केही सरकारी र अर्ध सरकारी संस्थाका सेयरहरू मात्र कारोबारहरू हुँदै आएका थिए। प्राथमिक चरणमा लगभग 5 देखि 10 वटा कम्पनीहरू मात्रै धितोपत्रमा बोर्डमा कारोबार गर्नका लागि संलग्न थिए भनी अनुमान गर्न सकिन्छ। र ती मध्ये नेपाल ब्याङ्क लिमिटेड पहिलो ब्याङ्क भयो र राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क जस्ता वित्तीय संस्थाहरू प्रमुख रहेका थिए र केही सार्वजनिक संस्थानहरू बन्ड ऋणपत्र जारी गरेका थिए र निजी क्षेत्रको सहभागितामा निकै सीमित थियो। र विक्रम सम्वत 2046 सालमा जनआन्दोलन पछाडि नेपालमा बहुदलीय प्रजातन्त्रको स्थापना भयो, जसले गर्दा आर्थिक नीतिमा पनि ठूलो परिवर्तन ल्यायो। खुला बजारको अर्थतन्त्रको अवधारणाहरू लागू गरियो र निजी क्षेत्रलाई प्रोत्साहन गरियो र विदेशी लगानीका लागि पनि ढोका खुलियो। र यही परिवर्तनले नेपाल धितोपत्र बजारमा विकास र नीतिको गतिहरू दियो। र यसै क्रममा विक्रम सम्वत 2049 सालमा सन् 1992मा नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेको स्थापना भयो र यसले सेक्युरिटिज एक्सचेन्ज सेन्टरको स्थान लियो र नेपालमा औपचारिक स्टक एक्सचेन्जको रूपमा काम गर्न सुरुवात भयो। र नेप्सेको स्थापना भइसके पछाडि धितोपत्रको कारोबार व्यवस्थित, पारदर्शी, आधुनिक प्रणाली अनुसार सञ्चालन हुन थाल्यो र त्यसबाट क्रमशः कम्पनीहरूको सङ्ख्याहरू बढ्दै गयो र निजी क्षेत्रका उद्योग तथा ब्याङ्कहरू पनि सेयर जारी गर्न थाले। र नेपालमा धितोपत्र बजारको नियमन तथा अनुगमन गर्नका लागि नेपाल धितोपत्र बोर्ड 7 सेक्युरिटिज बोर्ड अफ नेपालको स्थापना विक्रम सम्वत 2050 सालमा सन् 1993मा गरिएको हो र यसको मुख्य उद्देश्य भने पुँजी बजारलाई व्यवस्थित, पारदर्शी र लगानीकर्ता मैत्री बनाउनु हो र यसले धितोपत्रको इजाजत, नियमन, निगरानी तथा नीति निर्माण कामहरू गर्दछ। नेपाल धितोपत्र बोर्डको पहिलो अध्यक्ष तिलक बहादुर सिंह थिए। उनले नेपालमा धितोपत्र बजारलाई संस्थागत र व्यवस्थित बनाउने महत्त्वपूर्ण कामहरू गरे र प्राथमिक चरणमा धेरै चुनौतीहरू थिए र जस्तै जनचेतनाको कमी, प्रविधिको अभाव, कानुनी संरचनाको कमजोरी र बजारप्रति विश्वासको कमी। तर पनि बोर्डले क्रमशः समस्याहरूलाई समाधान गर्दै गर्दा बजारलाई पनि अगाडि बढायो। समय क्रमसँगै नेपालमा धितो बजार विस्तार हुँदै गयो र विशेष गरी विक्रम सम्वत 2060 सालमा ब्याङ्किङ तथा वित्तीय क्षेत्रको विकास तीव्र भयो र जसको पुँजी बजारको नयाँ ऊर्जा ल्यायो र वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्तीय कम्पनी, बिमा कम्पनी, जलविद्युत कम्पनी लगायतका धेरै लगानीकर्ताहरूको सङ्ख्याहरू पनि उल्लेखनीय रूपमा बढायो र हाल नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सयौँ कम्पनीहरू सूचीकृत रहेका छन्। दैनिक रूपमा अर्बौँ रुपियाँको कारोबारहरू हुने गरेको छ।
अझ अनलाइन ट्रेडिङ सिस्टम, डिमेट खाता र मेरो सेयर र सियासबा जस्ता प्रविधि प्रयोगले बजारलाई अझ आधुनिक र पहुँचयोग्य बनाएको छ। यद्यपि नेपालमा धितोपत्र अझै पनि विकास उन्मुख चरणमा रहेको छ। बजारमा उतारचढाव धेरै हुने गर्छ र लगानीकर्ताले दीर्घकालीन सोचको कमी र सूचनाको अमसान पहुँच जस्ता समस्याहरू अझै पनि झेलिरहेका छन् र यसको साथै समग्र रूपमा हेर्दाखेरि धितोपत्र बजारले नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण योगदानहरू दिइरहेको छ। निष्कर्षमा चाहिँ यो कुराहरू हामी के भन्न सक्छौँ भने नेपालमा धितोपत्र बजारको विकास सुरु चाहिँ 2033 सालबाट सुरुवात भएको र केही सीमित कम्पनीहरू मात्र कारोबारमा संलग्न थिए र नेपालमा धितोपत्र बोर्डका अध्यक्ष तिलक बहादुर सिंह रहेका थिए र हामीले समय बजार विकास गरेसँगै भविष्यमा अझ सशक्त बढ्ने सम्भावना र नेपाललाई समृद्ध बनाउनका लागि यो धितोपत्र बोर्डले र बजार पुँजीकरणले चाहिँ सकारात्मक भूमिका खेल्नेछ भन्ने कुराहरूमा हामी विश्वस्त रहेका छौँ। यो भिडियो एउटा इतिहास थियो र यो एउटा विकास एउटा क्रम हुँदै हुँदै 2032-33 सालबाट सुरुवात भएको नेपाल धितोपत्र बोर्डको चाहिँ एउटा इतिहास अहिलेसम्म यहाँ आइसकिसके पछाडि होइन कस्तो थियो भन्ने कुराहरूमा तपाईँलाई मैले भिडियो राखेँ। यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।